Welcome back to yet another episode of
हल्का गफ।
सो आजको यो नेक्स्ट सेगमेन्ट, I think तपाईँले प्रिभियस टु सेगमेन्ट्सहरू हेर्नुभयो होला। If not, we'll put the pin comment somewhere, where?
डिस्क्रिप्सनमा हुन्छ।
डिस्क्रिप्सनमा हुन्छ। Okay, so let's start the next segment, that is Bro Talk है। बोटक्स चाहिँ होइन नि फेरि, ब्रो Talk है।
Bro Talk.
सो हामीले चाहिँ एउटा कुरो चाहिँ यो बिजनेस गर्दाखेरि, हामीले सँगै कोलाबोरेट गर्दाखेरि, हामी सँगै बिजनेस गर्दाखेरि चाहिँ हामीले एउटा कुरो चाहिँ के नोटिस गरेँ भन्दाखेरि चाहिँ अब अहिलेको एउटा करेन्ट टर्म छ बर्न आउट भनेर है। सो बर्न आउट चाहिँ के हो त? First let's understand what is burnout. What according to you is burnout?
To speak from experience, burnout चाहिँ अब तपाईँलाई थाहा छ तपाईँ काम गर्नुपर्छ, तपाईँको अगाडि पेन्डिङ काम छ होला, डेडलाइन्सहरू होला, तर त्यो काम गर्नै सक्दैन हुन्छ नि। You cannot put yourself to work on that. अब त्यो हुँदै हुँदैन बसेँ एक्सपिरियन्सले भनेको। अन्त अकर्डिङ टु मी चाहिँ बर्नआउट चाहिँ त्यही रहेछ क्या। अब कति ट्राई गर्दाखेरि अब होइन, धेरै कति छ अरे, अब गर्नुपर्ने हुँदै हुँदैन। आफूबाट पुस गर्दाखेरि होइन, मोटिभेसन भिडियो हेर्छु, के गर्छु होइन, कसैले भन्दाखेरि मैले यसो यसो गर्न भन्दाखेरि पनि मलाई के भएको हो भन्ने खालको चाहिँ फिल हुन थाल्छ त्यहाँदेखि चाहिँ क्या, म किन काम गर्नु, म नसक्ने हो भन्ने खालको हुन्छ। You start doubting yourself.
त्यो लाइक सेल्फ डाउट खालको स्टेटमा
फेसेसहरू त्यस्तो आउँछ क्या।
So as our dear friend Mr. Srijay is telling us, so त्यो सेल्फ डाउट जब त्यो खासमा हो भने चाहिँ हामीलाई चाहिँ मेन्टली लाग्छ कि यो सेल्फ डाउट हो, ला मैले साँच्ची नै म केपेबल होइन भन्ने लाग्छ होइन हामीलाई चाहिँ। तर खासमा हो भने चाहिँ it's something that is very chemical in your brain हुन्छ नि। Your brain is wearing out, दिमाग थाकेको खासमा हुन्छ नि। त्यही पर्टिकुलर जेनरली यो कुरो चाहिँ मैले नोटिस गरेको चाहिँ या त कम्प्युटर बेस्ड काम गर्ने मान्छेलाई हुन्छ या 9 to 5 त्यो कर्पोरेट जब गर्ने मान्छेलाई। यस्तो बेसी लाइफमा बेसी स्ट्रेस भयो भने चाहिँ मान्छेलाई हुन्छ जेनरली। सो अहिलेको टाइममा बिजनेसेसहरू लिनु या कर्पोरेट अफिसेसहरू लियो या वेब डिजाइनिङ भयो या एनिथिङ रिलेटेड टु कम्प्युटर्सहरू, IT सेक्टर्सतिर भयो, लाइफ यस्तो कम्पिटेटिभ भइसकेको छ कि लाइक हुन्छ नि, तपाईँ you're bound to burn out someday, someday. आज भएको छैन, भोलि भएको छैन। अब जस्तै यङ हुँदाखेरि के हुन्छ भन्दा चाहिँ तपाईँकोमा अबन्डन्स अफ एनर्जी हुन्छ क्या, हुन्छ नि, you're high always हुन्छ नि।
यङ हुँदाखेरि
यो पनि गर्छु, त्यो पनि गर्छु, यो पनि भ्याउँछु, त्यो पनि भ्याउँछु।
यङ हुँदाखेरि फेरि मोस्टली यस्तो हुन्छ कि तपाईँ एउटै चिजमा एनर्जी फोकस गर्नु सक्छ नि, अरू कुरो कतिवटा वरि गर्नु पर्दैन नि त। तर ठुलो हुँदाखेरि when you're an adult, त्यति बेला चाहिँ अब
Surrounded by responsibilities.
कतिवटा चिजमा एनर्जी गएको हुन्छ, के केले सब मिक्स भएर भएर त्यहाँदेखि बर्नआउट हुन्छ।
सो अब थुप्रो मान्छेहरू हुन्छ जसले चाहिँ यो कुरो एक्चुलीमा फिल गरिरहेको छ, तर उनीहरूले पनि जस्तो मेरो साथीले डिस्क्राइब गर्यो, उनीहरूले पनि यो पर्टिकुलर कुरालाई चाहिँ सेल्फ डाउट जस्तो खालको पाराले लिँदैछ, ला मैले पो गर्नु बिर्सेको क्या हो, ला म पो अब युजलेस भएको क्या भन्ने खालको पाराले लिँदै होला उनीहरूले पनि क्या। सो हामीले यो पर्टिकुलर टपिक निकाल्नुको मेन रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ we will be talking about symptoms, reasons, अन्त लाइक ब्रो रेमेडिज, चक्कले लाग्छ भन्ने खालको रेमेडिजहरू हुन्छ नि, जादुकी झप्पी टाइप रेमेडिजहरू हुन्छ नि। सो not exactly जादुकी झप्पी types, but similar. So talking about symptoms, as we said, what is burnout भन्दाखेरि चाहिँ when you have that self doubt, खासमा चाहिँ you are mentally tired होइन, तर तपाईँलाई चाहिँ लाग्छ कि तपाईँले केही कुरो गर्नु सकेको छैन, पर्टिकुलर डेडलाइन मिट गर्नु सकेको छैन, टास्कहरू अलाइन भइरहेको छ एक के बाद एक, तपाईँले यो सक्ने बित्तिकै नेक्स्ट टास्क रेडी छ तपाईँको, टेबलमा यत्रोबाट थाक फाइल्सहरू परिरहेको छ, त्यो ललै कम्प्लिट गर्नुपर्छ, भएकै छैन, आफूबाट जति नै एफर्ट गर्दा पनि भएको छैन। सो त्यो फिल हुन थालेपछि चाहिँ अलिकति बुझ्नु कि तपाईँ पनि बर्नआउट हुँदैछ, तपाईँ पनि थाक्दैछ। सो यो कुरोमा चाहिँ लाइक यो कुरोको रिजन चाहिँ अभियसली त्यही हो, you're mentally tired है, मेन्टली you're
जिउमा एनर्जी छ भने पनि यति मेन्टल्ली टायर्ड भयो भने चाहिँ यो बर्नआउट भएको भनेर बुझ्छ।
सो सिम्टम्सहरू चाहिँ त्यस्तो हो।
अरू सिम्टम्सहरू चाहिँ?
सिम्टम्समा चाहिँ मैले एक्सपिरियन्स गरेको देखेको पनि मान्छेमा चाहिँ टायर्डनेस त्यसै। अब बिहान उठेर you have a ठिकैको राम्ररी ब्रेकफास्ट अरे, लन्च पनि हेरेँ, तर पनि निन्द्रा लागिबस्ने, अब म एनर्जी छैन के भएको भन्ने खालको भइबस्छ क्या। त्यसै पनि निन्द्रा लाग्ने, त्यसै पनि टायर्ड भइबस्ने होइन। फुल अफ एनर्जीको खाना खाएको छ भने पनि, वर्कआउट गरेको छ भने पनि at the end of the day फिलै हुँदैन क्या मलाई, मेरोमा छैन एनर्जी भन्ने भइबस्छ। This is very first symptom चाहिँ यो रहेछ, as far as I know.
So you are talking with experience. Burnout भएको मान्छेहरू। एनिवेज, सो
अब when you start doing web design, burnout is त्यो त हुन्छ
sorry, होइन, I am not trying to say कि you know that's waste भनेर।
हल्का, त्यो त केही छैन।
हुन्छ नि मलाई पनि, तर प्रब्लम चाहिँ के हो कि म चाहिँ यस्तो डरलाग्दो वेस्ट छु, मतलब एक्सप्रेसिभ एन्ड लाइक आउटस्पोकन छु कि दिमाग पनि डराउँछ, अब यो डरायो, यसको लागि त म बर्नआउट भइदिनु भन्ने खालको पाराले डराउँछ क्या। So that is always an advantage when you are an outspoken, त्यस्तो खालको मान्छे। So leaving that aside, so सिम्टम्सहरूमा just हामीले जे डिस्कस गरेँ त्यस्तो खालकेहरू।
त्यही हो, त्यो डिस्कस गरेको। त्यहाँदेखि अर्को चाहिँ अब heavily drop in your performance क्या। सधैँ तपाईँले 100% दिनु सक्थ्यो अरे, त्यो गरेर अब चाल पाइहाल्छ। When you त्यो 100% दिनै सकेको छैन भने त्यो तपाईँले त्यो सधैँ गरिरहेको काममा स्किल त अचानक घट्दैन नि त। सो सधैँ गरिरहेको काममा पनि 100%मा तपाईँ घटेर 60% खालि दिन्छ, can be burn out.
So you can consider it can be burnout, होइन, and maybe taking your mind off whatever you doing. Like burnout भएको जस्तो फिल भयो भने टक्क त्यो एक्ज्याक्टली लाइक सर्ट टर्म रेमेडिजहरूमा चाहिँ टक्क बर्नआउट भएको जस्तो भयो भने टक्क त्यो कुरोलाई then and there stop गरेर एकछिन निस्केर एटलिस्ट मेबी 5-10 मिनट्सको walk or maybe breathing exercises, योहरूले पनि पुरा हेल्प गर्छ पर्सनली। सो रिजन्स, अब हामीले सिन्स सिम्टम्स त कभर गरेँ, अब कस्तो फिल हुँदाखेरि चाहिँ आफूले बुझ्नु कि त्यो बर्नआउट हो भनेर होइन। The main reasons चाहिँ के हो त अहिलेको टाइममा? Burnout is become one of the most common problems of today's like हाम्रो जेनेरेसन भनौँ न। अब युथकोमा त त्यो प्रब्लम छैन because they are full of energy, they always have. अन्त सबभन्दा ठुलो चाहिँ they are not burdened with any kind of त्यो लेभलको रेस्पोन्सिबिलिटी हुन्छ नि अब।
होइन, अहिलेकोमा चाहिँ के नोटिस गर्यो भने जस्तो कर्पोरेट जब गर्ने हाम्रो उज्जैनको चाहिँ उयोहरू चाहिँ अब त्यहाँबाट यस्तो यस्तो छ, तैँले पर्फर्मेन्स राम्रो भएन भने अहिले फायर you भन्ने एउटा डर हुन्छ। अहिलेखेरि चाहिँ फायर ठिकै छ, अहिले गो टु नेक्स्ट कम्पनी भन्ने खालको त्यो माइन्ड छ नि त। हामी चाहिँ अलिक सिरियसली लिने होइन, अबै होइन फ्युचर हो भन्ने सोच्ने खालको छ नि त। त्यही भएर पनि
फेरि अब न्युवर एज ट्रेन्ड्सहरू चाहिँ छ, त्यसमा जस्तो खालको स्किल रिक्वायर्ड छ त्यो चाहिँ अब I'm not saying कि it's not possible by हाम्रो एजको भनेर, but there is a certain उयस हुन्छ नि, मतलब त्यसमा एउटा रेसियो छ कि एउटा 21 वर्षको केटालाई र एउटा 30 वर्षको केटालाई सँगै एउटा पर्टिकुलर टास्क गर्नु लगायो भने अगर त्यो टास्क सानो एजको, जस्तै अब अहिलेको एआई रेस भनौँ न, एआई रिलेटेड, जस्तै हामीलाई एउटा एआईको केही खोज्नु हो भने will take us time होइन, पुरा टाइम लाग्छ।
होइन।
यो पर्फेक्टवालाले यो गर्दा यो हुँदो रहेछ भनेर खोज्नु हामीलाई पुरा टाइम लाग्छ। जस्तै I give you an example, एउटा भाइ छ हाम्रो, मेरो क्याफेमा आउँछ। अन्त त्यो भाइले चाहिँ दा हेर्नु न मैले एउटा गीत बनाएको छु भनेर देखाएँ मलाई क्या, सुनायो, it felt स्टुडियोमा रेकर्ड गरेको जस्तो दामी खालको। अब त्यो भाइकोमा चाहिँ रिसोर्सेस छैन त्यस्तो खालको। अब I'm not resources as in money but resources as in he is not that good of a guitar player, he's a good singer तर that good of a guitar player होइन। अब उसले त्यो खालके पाराले त्यो सेटअपै गरेको छैन, उसको त्यो फ्रेन्ड सर्कलमा त्यो स्टुडियो भएको मान्छेहरू छैन। सो कहिले त्यो उसले त्यो खालले अप्रोचै गरेको छैन। उसले रेकर्ड गर्यो, मैले कसरी रेकर्ड, कहाँ रेकर्ड गरेँ, कहिले record, when I started asking question, त्यहाँदेखि उसले मलाई एउटा पर्टिकुलर एपको बारेमा भन्यो, सुनो भन्ने एप गरेर। त्यसमा चाहिँ के रहेछ, च्याट जिपिटीमा जाऊ होइन, त्यहाँदेखिको च्याट जिपिटीमा एउटा पर्टिकुलर सिनेरियो दियो, लिरिक्स क्रिएट गर्नु भन्यो, टक्क लिरिक्स क्रिएट गर्छ। त्यो लिरिक्सलाई चाहिँ टक्क कपी गर्नुपर्छ, सुनो भन्ने एपको चाहिँ जेनेरेसन मोड्युलमा टक्क जानुपर्छ, लिरिक्स हाल्यो, अन्त कस्तो खालको म्युजिक चाहियो त्यसमा, र म्युजिक, अन्त कुन चाहिँ ल्याङ्ग्वेजमा चाहियो, टक्क त्यो ल्याङ्ग्वेज, दामी दामी गीत निकालिदिन्छ, छक्कै पर्दैन। अब सो यो कुरो त हामीले त अब मेरो एज भनौँ न, I'm 33 होइन, मेरो एजमा मान्छेले हत्तपत्त सोचिहाल्दैन थियो कि यस्तो पनि छ नि, लाइक यो कुरो त हेरिरहनु ट्रेन्डमा बस्नु पऱ्यो नि त आफूले जान्नुको लागि त, होइन? सो वेयर एज त्यो यङ्गर जेनेरेसन चाहिँ त्यो ट्रेन्डमा बस्छ क्या, के नयाँ निस्किँदैछ। अब हामी चाहिँ के हुन्छ, we are so much focused in the rat race that we forget हुन्छ नि, त्यो ट्रेन्डहरू फलो गर्न हामी फर्गेट गर्छ क्या। सो त्यो चाहिँ डिफ्रेन्स हुन्छ। बर्नआउट चाहिँ किन यङ्गर जेनेरेसनमा हुने चान्सेस कम्ती छ भनेर भन्दाखेरि चाहिँ they are more into exploring and they are filled with energy. त्यो बर्नआउट हुने chances are very low in their case.
So coming back to reasons भन्दाखेरि चाहिँ Mister off track.
I Mister out track.
Anyways, coming back to reasons भन्दाखेरि चाहिँ आजकल बर्नआउट किन हुन्छ भने कतिवटा कुरा त कम्पेरिजन पनि हो, होइन? अब म काम गर्दैछु अरे, मेरो साथीले पनि काम गर्दैछ अरे, उसको पर्फर्मेन्स अब उसलाई बर्नआउट भएको छैन अरे, उसले राम्रो गर्दैछ नि, मैले हेर्दाखेरि मैले किन नसकेको भन्ने गर्दाखेरि कतिजना उल्टा मोटिभेट हुन्छ, कतिजनाले चाहिँ अब त्यसले गर्दा झन् उल्टा बर्नआउट भइदिन्छ।
फेरि आउटर कम्पेरिजन भन्दा पनि inner comparison is more worse हुन्छ नि।
भित्रबाट अब आफूले आफूसितै बोल्नु थाल्छ नि त, होइन? त्योहरू छ। अन्त त्यस्तै अब कम्पेरिजन साथीहरूसँग खालि होइन, सोसियल मिडियाबाट पनि। अहिले अब नर्मल्ली मान्छे टाइम स्पेन्ड अब सोसियल मिडियामै त हुन्छ, के यताउता केही काम गरेको छैन, बस्यो सोसियल मिडिया खोल्यो भने त फेसबुक इन्स्टाग्राम हेऱ्यो हेऱ्यो हेऱ्यो, आफूभन्दा सानो ठुलो जो पनि होस् अब कहाँ पुगिरहेको छ, कसले के गरिरहेको छ, होइन, पैसा कमाइरहेको छ, त्यहाँदेखि त्यो हेरेर जाँदाखेरि कम्पेरिजन त्यहाँ भइहाल्छ। त्यहाँदेखि अब म पनि त्यो पर्फर्मेन्स गर्छु भन्दाखेरि त्यहाँदेखि अब इन्टरनल मोनोलगले गर्दाखेरि अब मैले सकिनँ, मैले किन सकेको अहिलेसम्म, त्यहाँदेखि त्यसले झन् बर्नआउट हुँदै जान्छ। One of those reasons.
So in a way चाहिँ सिधै कुरा सुन्दाखेरि चाहिँ we can से कि it's more त्यो इनर माइन्डको टसल हुन्छ नि, it's not related to outer situation or बाहिर के हुँदैछ ओर
बाहिरबाट हेल्दी भए पनि, एकदम हेल्दी भए पनि
बाहिरको सिचुएसन के छ, बाहिरको मान्छेले के भन्दैछ, it's not actually related to that, तर the inner struggle that eats you up हुन्छ नि। सो हो त्यो खालके। So yeah, so those are the reasons. अब रिजन्सहरू त लाइक इन्फाइनाइट छ। अब people to person to person त्यो रिजन्सहरू चेन्ज हुनसक्छ, होइन?
डिफर हुन्छ।
एउटा फिजिकल लेबर गर्ने मान्छेको बर्नआउट हुने रिजन अर्कै हुनसक्छ, मेन्टल लेबर गर्ने मान्छेको बर्नआउट हुने
फिजिकल लेभल गर्ने मान्छेले बेलुका गएर ड्रिङ्क किन गर्छ?
त्यही हो।
त्यहाँ छ नि त, जिउ त थाकेको छ, माइन्ड पनि थाकेको छ नि त।
ओके, थाकेको छ नि त। So anyways, we don't promote drinking, although reasonable, sorry,
no. अन्त अर्को डिस्क्लेमर भन्दा चाहिँ अब हामीले we talk about burnout and stuffs, होइन? अब यो सिम्टम्सहरू रिजन्सहरू पनि भन्यो, हामीले हाम्रो एक्सपिरियन्सबाट भनेको, हामी कोही मेडिकल एक्सपिरियन्सले भनेको होइन, we are not experts, होइन? यो डिस्क्लेमर चाहिँ अलिक राख्नु चाहिँ अलिक इम्पोर्टेन्ट।
हामीले चाहिँ बर्नआउट आजको उयसमा आजको यो ब्रो टकमा डिस्कस गरेको रिजन चाहिँ कि अहिलेको टाइममा पनि हाम्रो बिचमा तपाईँले मलाई चिन्दैन, म तपाईँलाई चिन्दिनँ होला, maybe like most of, let's say we have a lot of अलिकति लट अफ फलोवर्सहरू, अन्त तपाईँले मलाई चिन्दैन, मैले तपाईँलाई चिन्दिनँ, तर अब maybe there is someone, होइन, who needs that validation कि अँ तिमीलाई बर्नआउट भएको छ। जेनरली यो कुरो चाहिँ म इन्ट्रोभर्ट मान्छेहरूमा देख्छु कि प्रब्लम हुन्छ, लाइक हुन्छ नि any kind of problem, financial होस्, मेन्टल होस्, internal problem, external problem, physical, उनीहरू एक्सप्रेस गर्न सक्दैन, उनीहरू कसैलाई भन्नु सक्दैन, प्लस उनीहरूलाई कोहीले बुझेर भनिदिने मान्छे पनि लाइक पाउँछ पाउँदैन भन्ने खालको हुन्छ, because उनीहरूले सेयरै गर्दैन। सो अरू मान्छेले के सोच्छ कि होइन यसको प्रब्लमै बुझ्नु सक्दैन भन्ने खालको भएर डाइरेक्ट छुट्याइन्छ नि त, एउटा टाइप कास्ट गर्छ नि त उनीहरूलाई, इन्ट्रोभर्टलाई अलग्गै छुट्याउँछ नि त, ए यो त बोल्दै बोल्दैन, यसको त बुझ्नै सक्दैन भन्छ।
छुट्टैहाल्छ अलग्गै त्यतिकै।
तर अलिकति उनीहरूसँग सेयर गर्यो, उनीहरूलाई एउटा कम्फर्ट जोनमा हाल्यो भने पो उनीहरूले पनि आफूले आफूलाई ओपन अप गर्छ।
तिनीहरूलाई बुझाउने सम्झाउने तरिका हुन्छ।
एक्ज्याक्टली तरिका हुन्छ नि त। जस्तै हाम्रो साथी उहाँ डरलाग्दो इन्ट्रोभर्ट हुनुहुन्थ्यो, 11, 12मा मलाई भेट्नुभयो, झन्डै झन्डै एक्स्ट्रोभर्ट हुनुभयो। सो उहाँ झन्डै झन्डै एक्स्ट्रोभर्ट भन्छ, त्यसलाई म झन्डै झन्डै नै भन्छु।
अहिले त अब सिचुएसनल।
सो त्यस्तो हुन्छ। सो you तपाईँले पनि एउटा करेक्ट मान्छेबाट, सो हामी मेडिकल प्रोफेसनल्स नभए पनि जस्तै मेरो साथीको लागि अब I was there, मैले बुझिदिएँ, अन्त हामीले एकअर्कालाई बुझ्यौँ, मैले उसलाई बुझाएँ होइन। I was there to like हुन्छ नि, I wouldn't say कि I did much, तर मैले उसलाई ओपन अप हुने एउटा चान्स दिएँ नि त, मैले उसलाई बुझिदिएँ, I think मैले बुझिदिएको जस्तो लाग्छ होइन। I gave him that pillar.
And I agree to that.
So त्यस्तै होइन, पर्खिरहेको थिएँ नि त, भ्यालिडेसन चाहियो नि त। भ्यालिडेसन भयो भने त मान्छेलाई ए यो मान्छे त के साह्रो हौडे बिच्चाको सोबोट मात्रै गर्नु, अगाडिबाट भ्यालिडेसन गर्नुपर्छ ब्रदर, त्यसरी हल्का गर्नुपर्छ, हल्का दिनुपर्छ। सो एनिवेज, सो त्यसरी भ्यालिडेसन दिनुपर्छ, बुझ्दै बुझ्दैन उहाँले हो। एनिवेज, सो त्यस्तै खालके पाराले चाहिँ हाम्रो अडियन्समा पनि थुप्रो मान्छे यस्तो हुनुहुन्छ होला जसले चाहिँ त्यो पर्टिकुलर भ्यालिडेसन पाएको छैन भने अब बर्नआउट त सबले फिल गर्छ नि, तर अब मेबी उनीहरूलाई के फिल भइरहेको छ कि होइन म बर्नआउट फिल गर्दैछु तर घरमा कसरी भन्नु, मेबी घरमा आमा बाउ छ, आमा बाउको अलग्गै एक्सपेक्टेसन छ छोराले।
अब इक्जाम्पल, आफ्नै इक्जाम्पल दिनु भने पहिला मलाई बर्नआउट भएको जस्तो भएर रियलाइज हुँदाखेरि मैले सोचेँ होइन म आफू नै डिल गर्छु, मै हुनुपर्छ होइन, अरूलाई भनेर हुँदैन, किनभने बुझ्दैन मान्छेले भन्ने सोच्छ नि, त्यस्तै हो। तर अरूले बुझेर होइन त्यसलाई सम्झाइदिएर भ्यालिडेट गरिदियो भने चाहिँ यसलाई सल्भ गर्नु सक्दो रहेछ।
So to be very clear, यो चाहिँ प्रब्लम चाहिँ होइन। This is a problem but more like with a solution हुन्छ नि क्या।
It's all in your head.
प्रब्लम छ, प्रब्लम त है, होइन, तारक मेहताको उल्टा जैसा है, प्रब्लम है उस प्रब्लम का सल्युसन है, त्यस्तो खालको पाराले क्या। So this is a problem with a valid solution. अन्त मोस्टली चाहिँ यो चाहिँ तपाईँको when you share your heart out with someone, त्यही कारण त लाइफमा साथी हुनु, लाइफमा समवन टु सेयर टु हुनु, not importantly साथी नै, a good friend, a good होइन, कोही कोही मान्छे गुड पार्टनर, कोही मान्छे गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि राम्रो सेयर गर्छ, त्यो पनि हुनसक्छ होइन।
Partner. कतिजनाको they are very close with the parents होइन, पेरेन्ट्सहरूले पनि
Some are very close with their siblings, जस्तै me and my sister we share everything, she knows everything, so त्यस्तो खालके हुन्छ। सो अब नेक्स्ट, अब यो सब कुरा गर्दै जाँदैछ, let's move on to the next, the final part of bro talk होइन, ब्रो रेमिडिज। सो इनफ्याक्ट हामीले भर्खर जे डिस्कस गर्दै थिएँ, like you need to have someone like कोही न कोही चाहिँ हुनुपर्छ क्या लाइफमा। लाइक म जस्तै भने कसैको पार्टनर हुन्छ जोसँग सेयर गर्न सक्छ होइन, कसैको पेरेन्ट्स हुन्छ, कसैको सिब्लिङ्स हुन्छ, कसैको साथी हुन्छ, कसैको जस्ट एउटा नेबर मात्रै हुन्छ। कोही मान्छे अब एक्लै बसिरहेको छ अरे, उसको एउटा नेबर छ जसले उसले बिहानदेखि बेलुका भेट्छ, तर पनि त्यो मान्छेसँग जो पनि हुनसक्छ, बस
पर्सनल कुरा नगरे पनि जस्ट बसेर नर्मल गफ गरे पनि गाउँ गाउँ।
बस त्यो दिमागको भडास चाहिँ कहीँ न कहीँ, भडास एज इन गाली गर्नु चाहिँ होइन नि, तर भडास मिन्स दिमागको त्यो केमिकल लोचा चाहिँ टक्कै निकालेर टक्क राख्नु सक्यो भने चाहिँ when you feel free of all those negative thoughts, then there is a chance कि तपाईँ त्यो पर्टिकुलर सिचुएसनबाट निस्किन सक्छ क्या। So one of the most important bro remedies is talk to someone, find someone to talk to होइन। There is always an ear that will listen to you. जहिले हामी सोध्छौँ कि हाम्रो प्रब्लम, मेरो प्रब्लम मेरो मात्रै हो होइन, मैले सल्भ गर्नुपर्छ होइन, तपाईँको प्रब्लम तपाईँकै हो कि, तर त्यो प्रब्लम कसैले सुनिदियो भने चाहिँ त्यो सुन्ने मान्छेको पनि केही जाँदैन हो, अन्त भन्ने मान्छेको पनि केही जाँदैन। तर अभियसली जस्तै यो चाहिँ, यो पनि म एउटा डिस्क्लेमरसँगै दिन्छु, के भन्छ भिजा कार्डको एडभर्टिजमेन्टको चाहिँ चुज वाइजली लिभ वेल भन्छ नि, भिजा कार्डै होइन, Master card something like that, choose wisely live well.
त्यस्तो चाहिँ I don't know,
यस्तो मान्छे न अब राम्रो साथी पाउनु बहुत साह्रो छ। तिमीले मलाई पायौ, तिमी खुसी हो। एनिवेज होइन, राम्रो साथी पाउनु साह्रो छ।
भ्यालिडेट गर्नुपर्ने।
सो अलिक बी अवेर अफ कोसँग भन्दैछ, तर find someone to share. म चाहिँ त्यही भन्छु, find someone to share to. Bro रेमेडिजमा चाहिँ सब नम्बर वानमा चाहिँ त्यही छ।
अब अर्को अन्त सिन्स this is bro होइन, bro talks, bro remedies भनेको चाहिँ go for a ride, but helmet लगाऊ, गियर्स छ भने गियर्स लगाऊ। अन्त यो त केटा
गियर त हुन्छ नि तल। ए ओके, राइडिङ गियर भनेको।
ए riding gear brother, riding gear.
ए sorry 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 brother.
Anyway, so तर केटाहरूलाई भन्नु पर्दैन किन के, तर यसमा चाहिँ के छ भने अब हामी we have two wheelers होइन, अन्त अब माइन्ड क्लियर गर्नु भन्नु ऱ्यास ड्राइभिङ होइन,
Rash driving, we are not supporting rash driving, just go out, drinking driving पनि होइन, just go out and feel the wind, त्यो टक्क दिमागबाट जान्छ, आहा फिल फ्रेस भयो, आउट
drink and driving पनि होइन। यो चाहिँ यो त हाम्रो ब्रोजहरूले त राइड गरिरहन्छ होइन, तर मलाई लाग्छ हाम्रो दिदीबहिनीहरूले पनि स्कुटी बाइक चलाउने छ भने गयो भने एक्सपिरियन्स गर्ने भने this is very good क्या, to open your mind.
गरिरहन्छ। सिस्टर तर जान्दैछ अब यसको मतलब यो होइन सिक्नु ड्राइभिङ
नसिकी भनेको त होइन नि,
चलाउनु सिक्नु जानु। अहिलेको होइन, I am very much pro women होइन, I am very much I am very pro feminist होइन, प्रो फेमिनिस्ट भनौँ न, फेमिनिस्ट भन्यो भने त अब अर्कै सुन्छ होला।
अनि यो त भन्नैपर्छ।
अब प्रो फेमिनिस्ट गाई, सो सबैजना like all women are capable of doing everything that a man can do, सक्दैन भने होइन, तर there are few things which like हुन्छ नि छुट्याउँछ। सो अलिकति सिक्नु, जान्दैछ भने मात्रै जानु, जान्दैन भने बेसी टाढो नजानु, छेउछाउ जानु, आफू सँगसँगै अरूको लाइफ रिस्कमा नहाल्नु।
त्यो the and goal ride गरेर माइन्ड क्लियर गर्नु, त्यो स्पिड कुदाउनु अलिकति त्यो उयो चाहिँ गर्नु होइन।
अन्त अलवेज मेक स्योर that तिम्रो गल्तीले गर्दा अगाडिको मान्छेले पे नगरोस्। So that's why always ride safe, ride responsible. त्यो नहुने जग्गाबाट जबरजस्ती घुसाउनु ओर्नु,
हेलमेट चाहिँ फेरि त्यो पुलिसबाट बाँच्नु लागि खालि होइन, आफ्नो सेफ्टीको लागि।
हेलमेट यहाँ नलाउनु, हेलमेट यहाँ हुन्छ नि, यहाँ क्या यहाँ लाउँछ नि केटाले, हेलमेट यहाँ नलाउनु, यहाँ पनि नलाउनु, हेलमेट प्रपर लाउनु।
कुइनामा लगाएर हिँड्नु चाहिँ होइन।
है, यस्तो पनि भन्नुपर्छ आजकल ब्रो रेमेडिज।
Bro remedies
अर्को ब्रो रेमेडिज चाहिँ हामी जब हामी अफिसमा काम गर्थ्यौँ, लाइक अहिले पनि गर्छौँ हामी, अहिले पनि मतलब we follow this होइन। हामी जब अफिसमा काम गर्थ्यौँ एभ्री डे अफिस सकिन्थ्यो, लाइक जेनरली 7, 7:30, 8 बजीहरू सकिन्थ्यो। हामी अफिसबाट टक्क निस्किन्थ्यो, हाम्रो एउटा स्पट थियो, हामी टक्क त्यहाँ जान्थ्यौँ। बेसी के गर्ने, एउटा स्पट थियो, एउटा दोकान थियो, हामी त टक्क जान्थ्यौँ। इनफ्याक्ट मोस्ट अफ यहाँको लोकल मान्छेहरूले चिन्छ होला, रेड क्यान्टिन भन्छ, हामी त्यहाँ जान्थ्यौँ, टक्कै कप चिया किन्थेँ, चिया खान्थेँ, हल्का गफ गर्थेँ, फ्रेस हुन्थ्यो। त्यहाँदेखि टक्क जस्ट बिफोर त्यो के भन्छ अफिसको हेक्टिक लाइफबाट त्यो के भन्छ अफिसको
ट्रान्जिसन हुनु चाहिँ
हेक्टिक लाइफबाट फ्यामिलीको त्यो पनि एउटा हेक्टिक लाइफै हो, त्यो लाइफमा पस्नुको लागि चाहिँ त्यो बिचमा
मिक्स चाहिँ नहोस्, अन्त अफिसको टाउको दुखाएको चाहिँ घर चाहिँ नलगोस् भनेर।
एक्ज्याक्टली त्यो भन्छ नि क्या, don't take your office, don't mix your professional life with personal life भन्छ, don't take your office at home भन्छ नि।
Don't mix your professional life र personal life.
सो त्यस्तै खालके अफिसको फ्रस्ट्रेसन, अफिसको एङ्गर चाहिँ त्यहीँ छोडेर आउनु। Always give your family a very neutral environment from your end at least. हुन्छ नि, अब बुढीले के गर्छ त्यसमा त केही भन्न सक्दिनँ म, but from your end try and give a very very neutral and a very very good environment to your family and your kids. Obviously your end, if you provide good and positive environment from your end, obviously त्यही सेम रेसिप्रोकेट त्यही गर्छ।
अरूले पनि रेसिप्रोकेट गर्छ नि त।
अभियसली बुढी पनि राम्रो हुन्छ, नानी पनि राम्रै हुन्छ। नभए जेनरली के हुन्छ, अब जो जो बाउले अफिस फ्रस्ट्रेसन घरमा लिएर आउँछ तिनीहरूको नानीहरू अलिकति भोइलेन्ट हुन्छ।
एउटा नेगेटिभिटी आइहाल्छ नि घरमा।
सो त्यस्तो, so these are things to notice. तर अब ब्रो रेमेडिजहरूमा चाहिँ अब त्यही हो, हामी चाहिँ after office before reaching home you used to stop somewhere, have tea yeah coffee, whatever suits you, tea coffee खायो, don't drink, त्यति साह्रो पनि होइन, drink in sometimes occasionally okay, but don't drink every day, it's not good. Kidney दुइटा दिएको छ, लिभर एउटै दिएको छ हो। सो त्यही हो, ब्रो रेमेडिजमा त्यति नै छ। Anything else, anything that you can remember, something that is work for you that we might not have done?
Bro रेमेडिजमा
अब तिम्रो त अरू साथीहरू पनि छ, अब अहिले त के भन्नु,
ए बाबा,
पायो पायो भन्नु पायो।
अब अनदर ब्रो रेमेडिजमा चाहिँ अब के छ भने, अब जस्तो मेरो एउटा हबिज भनौँ, प्यासन भनौँ होइन, म गिटार बजाउँछु। अन्त अब अरू कुरामा त्यो फ्रस्ट्रेसन के निकाल्नु भन्दा चाहिँ बसेर I play guitar, I try to write songs अरे, कम्पोज गरेँ अरे, इमोसन्स निकाल्नु सक्दो रहेछ म्युजिकतिरबाट। अब यस्तो खालको हबिजहरू अरू पनि छ, मेबी पिपलले अब ड्र गर्छ होला, के गर्छ होला होइन। सो एउटा यस्तो पक्रेको राम्रो, सो that अब यस्तो बर्नआउट भइरहेछ, रेमिडिज खोज्दा चाहिँ you don't just sit बसेर सोसियल मिडिया स्क्रल गऱ्यो। Scrolling is a very bad thing है अहिले, डुम स्क्रलिङ होइन। त्यही कारण चाहिँ बसेर झन् नेगेटिभिटी भरिनु भन्दा चाहिँ त्यसलाई साइड त्यसले अब प्रोडक्टिभ भन्दा पनि त्यसले अब त्यो प्रोडक्टिभ नभए पनि प्रोडक्टिभ हुनु परेन, त्यसको एन्ड गोल पनि छैन नि त, And goal पनि छैन, त्यो जस्ट गर्नु खालि त।
अलिक प्रोडक्टिभिटी भनौँ न, प्रोडक्टिभ भन्दाखेरि पनि something at least, something at least.
Just do it for the sake of doing it.
I think with that we come to an end of Bro Talk. I hope.
अझै ब्रो रेमिडिजहरू चाहियो भने
सरी, अरे कसरी बिर्सेको? कस्तो लाग्यो ब्रो रेमिडिजहरू, लाइक सिम्टम्सहरू? अब तपाईँले यो पर्टिकुलर हामीले जे सिम्टम्सहरूमा डिस्कस गरेँ, तपाईँले पनि यो सिम्टम्सहरू फेस गर्नु हुँदैछ, and if you really want to talk about it, then do comment.
हामीले जति जानेको, जति एक्सपिरियन्स गरेको हिसाबले हामी भनिदिन्छौँ।
तल। त्यही हो। अगर यो यसमा अझै इलाबोरेट गर्नुपर्छ या केही जान्नु छ भने हामी इनफ्याक्ट हामी रिसर्च पनि गरेर हालिदिन्छु, होइन? मेडिकल प्रोफेसनल्सहरूले के भन्छ, यसलाई कसरी ट्याकल गर्नु सक्छ भनेर भन्छ, हामी त्यो पनि हालिदिन्छु। So with that I think यो सेगमेन्ट हामी यहीँ एन्ड गर्छु। Thank you for watching so far. You've been a very lovely audience. सबैजना तपाईँहरूले यस्तो राम्रो सपोर्ट देखाइदिनु हुँदैछ, तपाईँहरूले हामीलाई यस्तो मोटिभेट गर्नुहुँदैछ अझै भिडियोजहरू बनाउने। सो अब बिस्तारै बिस्तारै यो भिडियोको क्वालिटीलाई अझै इम्प्रुभ गर्दै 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 हामी अझै अगाडि लानेछौँ। Until next time, I think with this we come to the end of हाम्रो यो थ्री भिडियोजको episode. So yeah, that's it from my side.
So having been said that, oh, catch you later on the next episode of Halka Guff.
हल्का गफ।